बिचरो जसवीर अगेनाको छेउमा बसेर बितेका दिन सम्झिरहेछ। पुसको रात, जाडो निकै बढेको छ। यस्तै पुस 55वटा उसको जीवनमा आए गए। बितेका 55 पुसको होइन, उसकी एकमात्र छोरी सन्तुको बारेमा ऊ सोचिरहेछ। दाउरा केही काँचा भएकाले धुवाइरहेका थिए। घरिघरि फुक्थ्यो, अगुल्टा ठोस्थ्यो अनि फेरि तन्मय हुन्थ्यो अतीतको सम्झनामा। गाला चाउरी परिसकेका थिए, दाँत प्राय थिएनन्, केस पनि आधा जसो पाकिसकेको थियो। पुसको मुटु छिछोल्ने जाडो भगाउन आगो तापिरहेको छ, तर अगेनामा बलेको आगोभन्दा कडा आगो उसको मनमा दन्किरहेको थियो। मनमा नै हरहरी डढिरहेको थियो क्षोभ, घृणा, लाज र सङ्कोचले। सन्तु थिई जसवीरकी एक मात्र सन्तान, छोरो भने पनि छोरी भने पनि। ऊ 5 वर्षकी नहुँदै आमा चाहिँको चोला उठ्यो। जसवीरले फेरि घरजम गरेन। धेरैले उसँग नयाँ घरजम गर्ने आग्रह पनि गरेका थिए, तर उसले मानेन। सन्तुका लागि उसले भएभरको माया सन्तुमै पोख्यो। सन्तुलाई नै केन्द्र गरी ऊ जीवन भविष्यतिर अघि बढ्यो। तर आज उही सन्तु जसवीरका लागि जीवन केन्द्र नभई पहेली सिद्ध भई। जुन सन्तुका लागि उसले घरजमसम्म गरेन, उही सन्तुको सम्झनाले उसको हृदयमा क्षोभ र ग्लानीको आगो सल्काइरहेको छ। जसवीर तेल कम्पनीको कर्मचारी थियो। उसले कमाएको पैसाले दुई बाबु छोरीको संसार खेली खेली चल्थ्यो। सन्तुको प्रत्येक आग्रह ऊ पूरा गर्दथ्यो। सन्तु नै त थिई उसको प्राणकी केन्द्रबिन्दु। फूलको थुङ्गा झैँ उसले सन्तुलाई आदरले हुर्कायो। अभाव कस्तो हुन्छ सन्तुलाई त्यसको अनुभवसम्म कहिल्यै हुन दिएन। कसैकी छोरी चेलीभन्दा सन्तुलाई तलकी हुन दिएन उसले। 6 वर्षकी हुनासाथ स्कुलमा हालिदियो। आफू निरक्षर भएकाले घरमा पनि उसले शिक्षक राखिदियो। तर आज उसलाई ती कुराहरू सपना झैँ लागिरहेछन्। जुन हृदयमा सन्तुप्रति स्नेहको सरोवर थियो, आज उही हृदयमा घृणाको सागर छछल्किन लागेको छ। बिचरो जसवीर अगेनाको डिलमा बसेर अतीत सम्झिरहेछ। त्यसबाहेक थियो पो के र उसले गर्नुपर्ने? जति जे गर्नुपर्ने उसले गरिसकेको थियो, अनि बाँकी थियो मात्र ती गरिसकेका कामको सम्झना। त्यसैले ऊ आज एक्लै भ्वाङ परेको अतीतलाई नियालिरहेको छ, सम्झिरहेको छ। पुसको मध्यरातमा पनि ऊ बसिरहेको छ। धुवाउन लागेका अगुल्टा ठोस्दै आफ्नो दुर्भाग्यलाई धिक्कारिरहेछ। हुन त जसवीर दूरदर्शी नै थियो। सन्तु 17की हुँदै विवाह गरिदिने कुरो पनि उसले विचार गरेको थियो। सन्तुको चाल चलनमा, बोलीचालीमा परिवर्तन आउन लागेको उसले अनुभव गरेको थियो। तर सन्तुले छकाउली झैँ उसलाई लागेन। आफ्नो एकाकीपनको कुरो सम्झिएर पनि उसले एक त सन्तुलाई अर्काको घरमा सुम्पिन सकेन। तर आज एक्लै बसेर मनमा नै डढिरहेछ, आफ्नो मूर्खतालाई धिक्कारिरहेछ। वीरेसँग सन्तुको घनिष्ठता बढ्दै गएको कुरो पनि उसले सुनेको थियो। उसलाई डर डर लाग्थ्यो। ऊ सन्तुलाई सम्झाउँथ्यो, बुझाउँथ्यो, तर उही डर नै आज मूर्त भई उसको हृदय छिया छिया पारेर छेड्न लागिरहेछ। वीरे थियो जसवीरकै छिमेकी, मानव ध्वज थापाको छोरो। 10 कक्षासम्म पढेर म्याट्रिकमा उक्लन नसकी घरै बसेर यताउताका केटाकेटीलाई पढाउने गर्थ्यो। उसका आमा बाबु, दाजुभाइ, दिदीबहिनी सबै थिए। घरको अवस्था पनि साह्रै नराम्रो थिएन। दाजु र बाबु तेल कम्पनीमा काम गर्थे। भएन आफैले पनि केटाकेटीलाई पढाएर 60-70 रुपियाँसम्म कमाउँथ्यो। नपुग्दो केही थिएन, तर थियो मगरको छोरो। त्यसैले नै जसवीरको मन खुम्चिन्थ्यो। उसमा आफ्नो घरको अभिमान थियो। आफू छेत्री भएर मगरलाई ज्वाइँ भन्न ऊ मरे सक्दैनथ्यो। त्यसैले ऊ वीरेदेखि डराउँथ्यो। तर सन्तु वीर दाई भनेपछि हुरुक्क हुन्थे। पाठ सोध्ने न्युले प्राय वीरेको घरमा जान्थे। त्यसरी नै उनीहरूमा घनिष्ठता छिप्पियो। अनि त के थियो र, यौवनको अन्धो मादकतामा दुवै बग्दै गए। सन्तुको म्याट्रिक परीक्षा नजिक आइपुगेको थियो, तर त्यसको पनि ख्यालै नराखी वीरेसँग जीवन मरणको सम्बन्ध जोड्न 3 दिनअघि बुढो जसवीरलाई छकाएर भागी। बिचरो जसवीरले यी 3 दिन उसैको खोजीमा बितायो। अघि अघि 6 नबज्दै बिहानै ऊ काममा पुग्थ्यो, तर आज 3 दिनदेखि ऊ काममा पनि गएको छैन। पकाएर खाने जाँगरसम्म आएन। हिजो राति रतन बङ्गालीको दोकानबाट चिउरा ल्याएर चपाएथ्यो। आज भने ऊ भोकै छ। खान मन लागेरै पनि उसले पकाएन। हिजो चिउरा लिन जाँदा उसको मुखमा हेरेर रतन मुसुक्क हाँसेको उसले लक्ष्य गरेको थियो। त्यसैले आज चिउरा लिन जान उसलाई लाज लाग्यो। भोकै पुसको मध्यरातमा आगो तापेर बसिरहेछ सन्तुलाई सम्झिएर।